20 गतेदेखि हामी कसैसँग लडाइँ नगर्ने, दोकान बन्द गर्ने। व्यापारीहरू पनि आउनुभएको छ नि होइन? के छ, दोकान बन्द गर्ने होइन 20 गतेदेखि? 20 गतेदेखि दोकान बन्द, काठमाडौँ भेली बन्द। हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ, हाम्रा दोकान बन्द गर्छौँ, ब्याङ्कमा भएका पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ, चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ, कोहीसँग लडाइँ गर्न जाँदैनौँ। एकदम नाच्ने गीत गाउने, समाचार वाचिकाहरू पनि समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ, त्यहाँ देखाइदिनुहोस् लाइभ, यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीतिक भनेको बुझुन्। अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देश उ गरेको, अहिलेसम्म यिनीहरूको भागभन्डा मिलेन, अहिले पनि मिलेको छैन। हेरौँ न, एमाले हिजो मात्रै सरकार छोडेछ, ल हेर्नुहोस् त। अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ हेर्नुहोस् त यिनीहरूलाई नपुगेको। त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो? उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएको थिए। एउटा व्यापारी, एउटा व्यवसायी जसले 5000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? यो कुरो यिनीहरूले बुझ्नु पर्दैन। दुर्गा प्रसाईं किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो के हो, यसको नाम के हो, काठमाडौँ के भन्छ यो काठमाडौँ ब्याङ्क्वेट खोज्दै किन आयो व्यापारी? आज न्यु रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्, व्यापारमा चारानाको व्यापार, चारानाको बिक्री छ? ल भन्नुहोस् त, के के छ भन्नुहोस् न हौ, तपाईँहरू बोल्नु हुँदैन। चाइनाबाट यता 6 महिनाको नाका लाग्छ यिनीहरूको कारणले, 6 महिना इन्डियाबाट लाग्छ। मर्नेको व्यापारी कहिलेसम्म यो हुने? अनि जहिले त्यो चुचो नक्सा देखाउँछन्, उताको नाक जस्तो नक्सा नि, किन देखाउनु त्यो नक्सा? जहिले चुनावको बेलामा त्यो नक्सा। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ। हाम्रो आन्दोलन कहाँ छ, कहाँबाट सुरु हुन्छ भन्दाखेरि जहाँ प्रेम आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो, ती हाम्रो त्यहीँबाट सुरु हुन्छ 20 गते शनिबार।